अब हाम्रो छोरी त्यस्तो हालतमा खुनमा डुबेर कहाँ लगेर के राखेको छ होइन। अब आफू घरमा त कस्तो पीडा हुन्छ। चाँडोभन्दा चाँडो सबै लाग्यो हत्यारालाई खोजेर त्यसलाई पनि त्यति गर्न पाऊँ, मेरो छोरीले अनि मेरो छोरीले नि बाटो पाउँछ कि भन्ने पनि हुन्छ।
अनि त्यहाँनिर चाहिँ अलिक साम्य हुन्थ्यो कि जराउँथे कि।
सबै लागिमेली गरेर सबै आधी राज्य सबै भएर खोजिदिनु। हामी लाटा मूर्खा केही जान्दैनौँ, हाम्रो कोही
अब पश्चिम पनि त्यसै भन्छन्, हत्या गरेर मारे भन्छन्, यहाँ पनि त्यस्तै नै ठहरियो।
पनि छैन, बोलिदिने पनि छैन, सबै हजुरहरू लागेर खोजिदिनु।
हुन्छ नि साँच्चै मुन गर्नु पनि प्रहरीहरूले सुँघेर पत्तो लगाउनुहुन्छ। मुन गरिदिनु भयो भने, मुन गरिदिनु भएन भने कहिले पनि लाग्दैन। मुन गर्नुभयो भने प्रहरीले अनुहार हेर्दा र सुँघ्दैखेरि थाहा पाउनुहुन्छ, गन्धले थाहा पाउनुहुन्छ।
त्यहाँ आउने कसैले पनि त अनुसन्धान गरिदिनु भयो होला नि।
त्यहाँ राम्रो अनुसन्धान गरिदिनु भएन।
अब तिन तला माथिबाट आँखा लिएको मान्छे र थपक्क सुतेको मान्छे त्यहाँ धेरैजनाले अनुसन्धान पनि त गरिदिनु भयो होला, त्यही निउतारो गरिदिनुहुन्छ कि भनेर।
त्यो अब माथिबाट झर्दा गोल जस्तो झर्ने कुरो होइन, यस्ता तिनवटा तार छन्, ती तिनवटा तारमा चाहिँ लाग्ने तार चाहिँ त्यो तार छिन्नुपर्छ।
बल्ल बल्ल लापा खेलेर जाँदा मेरो छोरीको खुट्टो सुन मात्रै छुन पाएँ। म कति गर्थेँ, मेरो साडी च्यातेर लगाइदिन्थेँ, धोइ पखाल गरिदिन्थेँ, के के गर्थेँ नि दिएको। मलाई छुन त दिएन, छुन सुन पाएन कस्तो त भइरहेछ अहिले पनि। अब अहिले 4 दिन सुन त्यस्तो हुँदाखेरि म घरमा सुत्छु कस्तो हुन्छ नानी, नाति कहाँ छ, ज्वाइँ कहाँ छ, छोरी किरा परिसक्यो होला भन्ने भएन। एउटा छोरीमा एउटा लुगा त हुनु। राज्यभरि मेरो छोरीको त्यस्तो हालत भयो होइन। म केही भन्दिनँ, छोरी मेरो छोरी सकी, त्यसलाई पनि त्यस्तै गर्न पाएँ मलाई शीतल हुन्छ मेरो हातमा। मेरो नाति ठुलो भयो भने मलाई दुख्छ, जति चाटे पनि मलाई त्यति देख्छु, आमा भएपछि त कहिले पनि हुँदैन। मलाई कसले त्यसो गर्दै कसैले केही निर्णय गरिदिन्छन् कि भन्ने आशा छ। ज्वाइँले के गर्नुहुन्छ होइन, त्यसको त पत्तो लगाइदिउन् भगवान्। मेरो छोरीलाई कसले त्यसो गरौ, त्यसलाई त्यति नै गर्नु, त्यसको केही चाहिँदैन, त्यसलाई त्यति गर्न पाएँ मलाई शीतल हुन्छ होइन। त्यसलाई पक्कै हामीले नि हान्न पाएँ, बदला लिन पाएँ शीतल हुन्छ। त्यसलाई त्यसको केही चाहिँदैन, क्षतिपूर्ति केही चाहिँदैन त्यसलाई, त्यति त्यसलाई पनि त्यसरी नै जस्तो जन्मेको त्यस्तै त्यसलाई पनि खुनमा मुन्टो गाडिदिन पाएँ मलाई कति शीतल हुन्थ्यो होला भन्ने। उसको जग्गा 3 कट्ठा माटो उसको भाइको त्यहीँ छ होइन, हाम्रो छेउमा। त्यो माटो बेच्नु इटारीमा उनीहरूको घडेरी थियो, त्यहाँ घर बनाएर उहीँ बस्नुलाई जहीँ बरु काठमाडौँमा दोकान गर्नु छिट्टै आउनु मैले त्यसलाई भने पैसा कमाउने बेलामा चाहिँ बसेर हुन्छ भनेर भन्नुभयो के। 3 वर्ष पछाडि गएर पैसा कमाउनु भाइलाई तिर्नु, त्यो जग्गा बेचेर घर बनाउनु, एउटा नाति नातिना चाहिएको त छिट्टै आउनु ल नानी मैले त्यो कति भनेको थिएँ त्यो ज्वाइँलाई। तर अहिले चाहिँ मलाई हुनु उसकै होस भनेर नि छोरी अब घर व्यवहार बसिदिएको भए यस्तो हुने थिएन कि। त्यो त्यस्ता खुनमा अब डुबेका बेला त्यसको घङ्स कस्तो हुन्छ होइन। ज्वाइँले पनि ल्याउन सक्नुहुन्छ, उसले पनि केही गरेन भरिसके उसले पनि चैन गरोस् राम्ररी खाओस् भनेर बिचरा उसलाई पनि कति नमिठो भइरहेछ होइन। पाहाडमा सँगै भए सासु ससुरासँग यस्तो हुने थिएन कि मैले पनि ल्याउन पर्ने थिएन, उहीँ भएको भए हुन्थ्यो पनि मैले भनेको।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
ल भने ज्वाइँ आउनुभयो भने आएको छैन, भोलि आउँछ भन्नुभयो, अहिले गरेको छैन। अनि सम्झीसँग बोलेँ म अघि, नातिसँग के खाँदैछ भने राम्रै छ भन्नुभयो।
के जस्तो लाग्छ आमा, अब एकजना छोरी तपाईँले गुमाइसक्नु भएको छ, एकदमै दुःखको कुरा होइन?
मेरो माइली छोरी पनि यहाँभन्दा 12-14 वर्ष अगाडि के 56 साल 57 सालतिर के 53 साल मैले बिर्सेँ, एक गोला टारमा दिएको थियो सापोटा खतीलाई। नानी हुने थियो त्यतिखेर, भर्खर खरखरे आम्दा त थिएन होला, परै आम्दामा डाक्टर यत्तिकै थिए अरे, हात हालेर आन्द्रै झिकेर मार्दैछन्। त्यतिखेर नि त्यही माखोला ल्याइरहेको थिएँ। अब त्यो चाहिँ अलिक बिर्सिने, अब बिर्सिन त किन बिर्सिन्थ्यो होइन, छोराछोरी भनेर पनि हुँदैन नानी, कुन को कस्ता हुन्छन् को कस्ता हुन्छन्, कोही आमा आमा भनिरुने पनि हुन्छन्, कोही अलिक बिस्तारै बिस्तारै गर्ने हुन्छन्। आफूलाई त उत्तिकै माया लाग्छ नि, दुःख त उत्तिकै गरेर हुर्काएको, यसले के गर्छ होला कसो गर्छ होला भन्ने दुःख पनि। एउटी छोरी ती सके अब नसागा नसन्तान त्यसलाई कहाँ फ्याँकिदिन्छन्। त्यो त्यस्ता खुनमा अब डुबेका बेला त्यसको घङ्स कस्तो हुन्छ होइन। ज्वाइँले पनि ल्याउन सक्नुहुन्छ, उसले पनि केही गरेन भरिसके उसले पनि चैन गरोस् राम्ररी खाओस् भनेर बिचरा उसलाई पनि कति नमिठो भइरहेछ होइन। पाहाडमा सँगै भए सासु ससुरा सब यस्तो हुने थिएन कि, मैले पनि ल्याउन पर्ने थिएन, उहीँ भएको भए हुन्थ्यो पनि मैले भनेको। केही हुँदैन मम्मी, केही हुँदैन भन्नुभयो। मैले दसैँमा आउँदा ज्वाइँलाई मैले लाज नमाने, मैले लाज मान्नु पनि भएन होइन, मलाई साह्रै मन लागेको कुरा हो, भोलि पर्सि एक्लै भन्दा भएन। ज्वाइँ तपाईँ नजानु, गयो भने छिट्टै आउनु नानी, छिट्टै आउनु, मलाई एउटा नाति नातिना चाहिएको छ, अब भन्नु पऱ्यो नि त होइन। अलिक दिन बसुन्, बँदेरिन्छन्। उसको जग्गा 3 कट्ठा माटो उसको भाइको त्यहीँ छ होइन, हाम्रो छेउमा त्यो माटो बेच्नु इटारीमा उनीहरूको भँडेरी थियो, त्यहाँ घर बनाएर वहीँ बस्नुलाई ज्वाइँ बरु काठमाडौँमा दोकान गर्नु छिट्टै आउनु मैले तिनलाई भने, पैसा कमाउने बेलामा चाहिँ बसेर हुन्छ भनेर भन्नुभयो के। 3 वर्ष पछाडि गएर पैसा कमाउनु र भाइलाई तिर्नु, त्यो जग्गा बेचेर घर बनाउनु, एउटा नाति नातिना चाहिएको छ छिट्टै आउनु ल नानी, मैले त्यो कति भनेको थिएँ त्यो ज्वाइँलाई। तर अहिले चाहिँ मलाई उसकै होस मानेर नि छोरी अब घर व्यवहार बसिदिएको भए यस्तो हुने थिएन कि, यो पैसाले यस्तो गर्यो क्या, ज्वाइँ बसिदिएको भए यस्तो हुने थिएन कि भन्ने।
त्यस्तो नाति त थियो नि त एकजना होइन?
नाति थियो त, त्यो नाति थियो कि अब अर्को भए पेट हुन्छ, सुत्केरी हुन्छन्, हिँड्न पाउँदैनन्, त्यो दोकान गर्नु परेको थिएन। ज्वाइँ घरमा भइदिएको भए
आज यस्तो घटना घट्दैन थियो कि भन्ने लाग्छ हजुरलाई?
गर्दैन थियो कि, त्यो डर हुन्थ्यो नि त भन्ने भयो नि त। अब अलिकति एक्लै भएको र घरमा बुढो सास ससुरा भएको त मिल्दैन नि नानी, छोरा चाहिने छोरी मान्छेलाई। अनि त्यसो भने मैले ज्वाइँलाई कति भनेको, ज्वाइँले मेरो कुरो पनि खाइदिनु भएन। र पनि अब ज्यान त मेरो छोरीको गयो होइन, उसले त कुनै दिनमा भेट्नुहुन्छ, त्योभन्दा राम्री पनि भेट्नुहुन्छ, ल्या हामीले पनि खोजिदिनुपर्छ होइन। हाम्रो कोही भयो भने हामीले खोजेर उसलाई पनि राम्रो घर व्यवहार चलाइदिनु त पर्ने हो। तर जतिवटा भने मेरो नातिको मैले कतिको देखेको छु त, टुरो हुनु जस्तो नराम्रो, बरु बाउ नहुँदा पाप चाहिँ नलागोस् कि, आमा भए जस्तो कहिले पनि हुँदैन। मलाई त्यसको साह्रै पो छोरी त अब त्यस्तो भइहाल्यो, त्यसको त पत्ता लगाइदिउन् भगवान्, मेरो छोरीलाई कसले त्यसो गरौ, त्यसलाई त्यति नै गर्नु, त्यसको केही चाहिँदैन, त्यसलाई त्यति गर्न पाए मलाई शीतल हुन्छ होइन। त्यसलाई पक्कै हामीले नि हान्न पाएँ, बदला लिन पाएँ शीतल हुन्छ। त्यसलाई त्यसको केही चाहिँदैन, क्षतिपूर्ति केही चाहिँदैन, त्यसलाई त्यति, त्यसलाई पनि त्यसरी नै जस्तो जन्मेको त्यस्तै त्यसलाई पनि खुनमा मुन्टो गाडिदिन पाएँ मलाई कति शीतल हुन्थ्यो होला भन्ने चाहिँ लागिरहेछ। अब सम्धीहरूलाई कस्तो लागिरहेछ होइन। त्यो
कसले चाहिँ यस्तो गरे होला जस्तो लाग्छ आमा तपाईँलाई? कोही माथि शङ्का छ?
म जान्दिनँ नानी, त्यो त अब मलाई खासै हिँड्न पनि दिँदैन, म बिरामी छु कि, मलाई घरबाट हराउँछ भन्छन्, मलाई अलि निशा लाग्छ, म त्यति एक्लै पनि हिँड्दिनँ, दिँदैनन् हिँड्न, मलाई शङ्का कसैको लाग्दैन। अब त्यो छोराले पनि त्यसो भन्दा त्यही पो रहेछ कि भन्ने आफूलाई पनि, नानी के थरी भने म गाडीमा केर्खा जाँदाखेरि त्यो 73 साल मङ्सिरमा होला बिहे गरेको, अनि त्यो माघमा ढोकभेटमा जाँदाखेरि त्यसरी मान्छेले मैले नेपाल भने टपक्क टिको लगाएको थियो, चुचे नाक गरेको मोटे मोटे मान्छे थियो। भरे त्यहाँ गएर बस्दा कतिखेर हिँडेँ मैले थाहा पनि पाइनँ होइन, अब आफ्नो सुर कता हुन्छ, म अलिक साह्रै कक्रेकी थिएँ। अनि भरे अनि हिँडेर माथि केर्खासम्म आएर अनि त्यहाँ आएपछि कहाँ छौ कहाँ छेस् भन्दा भन्दा उताबाट पूर्वबाट गाडीमा आएँ। अनि हामी छोरी त्यहाँ ओर्लेर दिदीकातिर लागेँ, अनि हामी उलाब्रेसनमा आएर घर आयौँ। त्यतिखेर त्यो दिन मैले नेपाल भनेको पनि सुनेको, अनि अहिले छोराले पनि त्यसो भन्यो।
पक्कै पनि अब यो घटनाको छानबिन सम्बन्धित निकायले गर्नेछ र त्यसमा
मैले सुनेको कुरा नि अस्ति त्यो पत्रीमा भने अरे भने, अब फेसबुकमा भनेको कि साथीले भनेको अरे भने तँलाई पनि मार्छु म पनि मर्छु भन्छ भन्ती भनेर भने अरे भनेर फेसबुकमा भनेको कि कसले भनेको त्यसो पनि सुने।
कसले भनेको अरे त्यस्तो चाहिँ?
त्यही भन्ने मान्छेले जान्नु पऱ्यो नि त, त्यो उसको साथी थियो अरे कि, अनि
साथीले चाहिँ त्यस्तो भनेको थियो अरे तपाईँको छोरीलाई?
रूप छोरीले चाहिँ त्यसलाई सुनाएको थियो अरे भनेर कुरो गर्थे। अब निर्णय कसैले गरिदिनुहुन्छ कि, मेरो मागदण्ड त्यति नै छ, जस्तो मेरो छोरीलाई खुनमा डुबाएको थियो त्यसलाई पनि त्यति गर्न पाऊँ। मेरो छोरीले त कहिले पनि होइन त्यसो गरेको, मेरो छोरीलाई केही पिरमार्का थिएन। त्यो मोबाइल किन माथि कोठामा छोडियो, किन त्यसरी नाङ्गेदार भयो, त्यसका एउटा शरीरमा एउटा लुगा त हुनु, राज्यभरि मेरो छोरीको त्यस्तो हालत भयो होइन। म केही भन्दिनँ छोरी, मेरो छोरी सकी, त्यसलाई पनि त्यस्तै गर्न पाएँ मलाई शीतल हुन्छ मेरो हातमा। मेरो नाति ठुलो भयो भने मलाई दुख्छ, जति चाटे पनि मलाई त्यति देख्छु, आमा भएपछि त कहिले पनि हुँदैन। मलाई कसले त्यसो गर्दै कसैले केही निर्णय गरिदिन्छन् कि भन्ने आशा छ। ज्वाइँले के गर्नुहुन्छ होइन, मैले ज्वाइँलाई पनि भन्नुहोस् पनि भनेको, पत्याउनु भएन, मेरो कुरो खानु भएन, खालि पैसा मात्रै लाग्नुभयो। घरमा बस्दै खाना लाउन पनि खाँचो हुने मान्छे पनि होइन, लाटो जस्तो जाँडसी खाने मान्छे नै, सिम्पल राम्रो मान्छे हुनुहुन्छ।
तर अब त्यहाँ ज्वाइँ भइदिएको भए सासू ससुरासँग भए यस्तो हुने थिएन कि भन्ने एकदम पिर लागिरहेछ छोरी। यति नै हो मेरो। जसरी भए पनि मेरो छोरीको त हत्याराको पत्तो लागोस्, त्यसको क्षतिपूर्ति दण्ड केही चाहिँदैन, त्यसलाई पनि त्यसै गरौँ भने सबैलाई शीतल हुन्छ होला जस्तो लाग्छ।
ओके, पक्कै पनि धेरै पीडामा हुनुहुन्छ आमा, नरुनुहोस्। पक्कै पनि भोलि फेरि यसरी नै कुनै पनि आमाले आँसु झार्न नपरोस् होइन, कसैले आफ्नो आमाले चाहिँ आफ्नो छोरीलाई नग्न अवस्थामा त्यस्तो अवस्थामा चाहिँ देख्न नपरोस् होइन, यो हामी पनि कामना गर्छौँ र पक्कै पनि यसलाई चाहिँ सम्बन्धित निकायले पनि राम्रोसँग छानबिन गरेर दोषीलाई कारबाही गरोस् भन्ने हाम्रो माग।
हातमा सुनको सिक्री बेरेको थियो अरे भने कसैले होइन, कसैले कानमा टप त्यो टप झरेको थियो अरे, त्यो के भएर झऱ्यो, त्यहाँ लुगा खोलिदिँदा झऱ्यो कि, त्यो पनि अब कसैले अनुसन्धान गरिदिनुहुन्छ। त्यहाँ गाउँ सबै
तपाईँले देख्दा चाहिँ हातमा सुनको सिक्री थियो छोरीको?
मैले त केही हेरिनँ नानी, मलाई त्यहाँ पुग्न दिँदैन, मैले खासै मान्छे पनि मैले चिनिनँ पनि। मेरो सम्धि आउन दिनु कि सम्धि आउन दिनु भन्दा पुलिसले आफै रुङ्ग त भनेर मेरो सम्धिनी पनि त्यस्तो कराउने हुन्छ। कोही मान्छे छ नि सम्धिएर आफ्नो मान्छे आउन दिनु त पर्छ त भन्दाखेरि झम्काबाट आएका हामी आमा छोरा भन्नुभयो एकजना दिदीले, त्यति चाहिँ मैले सुनेँ, अरू थाहा पाइनँ। मैले त्यस्तो केही देखिनँ। बल्ल बल्ल लाप्पा खेलेर जाँदा मेरो छोरीको खुट्टो सुन मात्रै छुन पाएँ। म कति गर्थेँ, मेरो साडी च्यातेर लगाइदिन्थेँ, धोइ पखाल गरिदिन्थेँ, के के गर्थेँ गर्थेँ नि दिएको। मलाई छुन त दिएन, छुन सुन पाएँ कस्तो त भइरहेछ अहिले पनि। अब अहिले 4 दिन सुन त्यस्तो हुँदाखेरि म घरमा सुत्छु कस्तो हुन्छ नानी, नाति कहाँ छ, ज्वाइँ कहाँ छ, छोरी किरा परिसक्यो होला भन्ने भएन। अब ज्वाइँले के के भन्नुहुन्छ होइन, उहाँ पनि अब कति बाठा बाठा मान्छे हुनुहुन्छ। मेरो त यहाँ कोही छैन, मेरो कोही छैन, के निर्लय गरिदिनुहुन्छ। त्यो हत्यारालाई त्यति गर्न चाहिँ सबैले लागिमेली गर्न, त्यसलाई पनि त्यस्तै खुनमा डुबाइदिए हुन त भन्ने मलाई छ। मेरो छोरी उठेर त आउँदिनँ। छोरी पनि बैगुनी खालकी पनि आउने आमा यस्तो त्यस्तो नभन्ने अरू जस्तो नभए हुन्छ नि होइन। त्यस्तो केही थियो भने छ्यास कसैलाई के छ्यास भनिदिएको अगाडि 10 मिनट 15 मिनट अगाडि भनिदिएको थियो भने त सुरक्षा हुन्थ्यो नि, त्यो छोरी कस्ती भन्ने पनि हुन्छ नि मनमा। छोराछोरी धेरै भएपछि नि त्यस्तो हुन्छ। मलाई यस्तो भयो भनेर कोही भान्जे दाजुहरू छन्, काका बडाउका छोरा छन्, नत्र उसको त्यो राजन मामा छन्, सबैलाई छ्यास भनिदिएको भए यस्तो त हुने थिएन नि होइन। लाने थियो जाने थियो भने त अस्ति नै लगिहाल्थ्यो जाने थियो होइन, लगिहालेको भए भने मरि त हाल्नु पर्ने थिएन नि, एक दुई वर्ष त कान्थ्यो नि भन्ने हो, त्यस्तो पनि हुन्छ नि।
पक्कै पनि यो आदरणीय दर्शकवृन्द, तपाईँलाई एकदमै धेरै गाह्रो भइरहेछ, मलाई पनि म एकदमै धेरै कन्ट्रोल गरिराखेको छु, किनभने एउटा आमाले आफ्नो छोरीलाई त्यो अवस्थामा देख्दाखेरि कुनै पनि आमाको आँखाबाट आँसु रोकिँदैन र कुनै पनि आमाले मन थामेर बस्न सक्नुहुन्न। एकदमै पीडामा हुनुहुन्छ उहाँहरू। सम्बन्धित निकायलाई हामीले यो भन्न खोजिरहेको छौँ कि भोलि गएर यसरी नै यस्तै आँसुमा कुनै पनि आमा डुब्न नपरोस्। यो घटनाको सत्य तथ्य के हो छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्ने हामी चाहन्छौँ। आमा नरुनुहोस्, पक्कै पनि सम्बन्धित निकायले चाँडै नै दोषीलाई कारबाही गर्नेछ र हामीले पनि यसमा झकझक्याउने काम हामीले हाम्रो साथ सधैँभरि रहनेछ। आमा नरुनुहोस् तपाईँ।
मेरो नमस्कार। मैले यति भनेको सबैलाई बुझिदिनु, मेरो छोरी कसरी खुनमा डुबेकी छ, त्यो हत्यारालाई पनि भेटेर सबै आदि राज्यभरिकालाई भेटिदिनु, त्यसलाई त्यसरी नै डुबाएको देख्न पाऊँ सुन्न पाऊँ मेरो आत्मा नै शीतल हुन्छ। सबैका छोराछोरी छन् भगवान्, मलाई छुन पनि दिएन। त्यो मेरा सम्धि आउन्, मेरो सम्धि देख्न पाएर जिम्मा लाउन पाए हुन्थ्यो भने तिमीहरू नै रुङ्गा भनेर तिनीहरूले कति करायो क्या पुलिसले। त्यो मालसामान थियो अरे, हामीलाई केही थाहा भएन, मलाई हेर्न त दिएनन्। मेरो साडी च्यातेर मेरो छोरीलाई लाइदिन्छु भन्दा पनि दिएनन्। दैलोमा चाबी लगाएको थियो, म भित्र पस्न त म सकिनँ। नातिलाई बिहार ल्याइदिएको थियो, खाइ अलिकति भन अरे, छिमेकी बहिनीहरू पसे अरे होइन।
दुई तिनवटा बलल थियो अरे अस्ति अस्ति कहिलेका अब खाइयो अरे होइन, अब खाइयो अरे मैले थाहा पाइनँ। अब हाम्रोमा आउँदा खाँदैन थियो, हाम्रोमा छैन। छोराछोरीलाई बिग्रियोला, ज्वाइँ विदेशमा छन्, मान्छेले के भन्छन् तिमीहरूका लागि म कति रिसाइन्छ छोराछोरीलाई। राम्रो गरेर खायो भने ज्वाइँहरू पनि भन्दै फोन नगर्ने। मेरो एउटा छोरो मलेसियामा छ, त्यति कमाउँदैन पनि, दुईजना छौँ, 5 साले हुँ म, 12 सालकी हुँ। त्यसरी नै हामी हल्का गरेर खाँदैछौँ, एक दिन बाउ गाई पालेका छौँ। अनि अब यिनै छोरी छन् भन्ने आशा पनि हुन्थ्यो होइन। अब अहिले छोरीले अब हाम्रो गर्छे भन्दा उसको यस्तो अवस्था हुँदा कस्तो हुन्छ छोरी। अनि अब हामीलाई हेर्छन् कि हामीलाई किरा गर्छन् कि भन्ने भएन थियो नि त हामीलाई। सम्पत्ति नै यिनै छोरी हुन्। मेरो एउटा छोरो काँचा छ, म त्यस्तो भयो। एउटी छोरी त्यता डक्टरले हात हालेर मारिदियो अरे। अब छवटी छोरी छन्, अब अरूलाई कस्तो हुन्छ होइन। त्यो पनि एकजना ज्वाइँ विदेशमै छन्, अब त्यो पनि के गर्छन् होइन, अब आफ्नो त थाहा पाइँदैन, त्यस्तै हुन्छ नानी। मेरो यही छ मागदण्ड, सबै प्रचार गरिदिनु। मेरो छोरीलाई कसले यस्तो गरिदियो, त्यसलाई पनि त्यस्तै होस्, त्यसलाई केही नगरिदिनु, त्यसलाई चलक्कै त्यस्तै मारेर लडाएर हिँड्नुपर्छ। हामीले सबै लाग्यो गरौँ, यस्तै भइ त हाल्यो। मेरो नमस्कार छ, मेरो यति नै हो।
पक्कै पनि आमा, हामीले सक्ने सपोर्ट साथ दिनेछौँ र सम्बन्धित निकायले पनि पक्कै पनि राम्रोसँग कडाभन्दा कडा चाहिँ कारबाही गरोस्, छानबिन गरेर भन्ने हामी।
म त्यो ज्वाइँका दाजुभाइलाई पनि म भन्छु, सम्धीलाई पनि भन्छु, उपाय लागुन् सुन गरौँ, त्यसको केही चाहिँदैन होइन, त्यसको क्षतिपूर्ति लिने काम पनि केही नगरौँ, जस्तो बदला त्यसलाई पनि त्यस्तै गरेर छोडिदिउँ भने हामीलाई ढुक्क हुन्छ भन्छु।
आफू पनि कमजोरी हुनुहुन्छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। हामीले सकेको सपोर्ट र सम्बन्धित निकायलाई घचघच्याउने काम हाम्रो सधैँभरि रहन्छ आमा। दोषी जो हो त्यसलाई कारबाही हुनुपर्छ भनेर हामी सधैँभरि लागिरहेको छौँ र लाग्छौँ पनि, यसमा ढुक्क हुनुहोस् तपाईँ। अब अलिकति म बुवासँग जोडिन चाहन्छु। बुवा अघिदेखि रुइराख्नु भएको छ, अब एकदमै धेरै पीडामा हुनुहुन्छ, आमा पनि निसासिएर रुइराख्नु भएको छ होइन।
अब छोरी ठुली कान्छी छोरी हजुर के गर्नु, मेरो नमस्ते। कुरो के भनेदेखि त्यहाँ गएर हेर्दाखेरि पुलिसले त माथिबाट झरेको भने, तर अरू कसैले पनि भने होलान्, तर त्यो के भनेदेखि त्यो पत्याउने कुरै होइन।
पत्याउन सक्ने कुरै होइन, पत्याउने कुरै होइन।
त्यो सबसेभन्दा मेरा आत्माले चाहिँ के भन्छ भने त्यो सबैभन्दा मिल्ने साथी कुन चाहिँ छ, त्यसले राति जतिखेर आउँदा बोलाउने, फोन उठाइरहने, चलाउने, त्यो मान्छेले चाहिँ त्यहाँ तालमेल गरेको हुनुपर्छ। त्यो मान्छेले बोलायो आइमै, महिला मान्छे गएर त्यसलाई बोलाएर थपक्कसँगले बाहिर बोलाए, नभएदेखि त्यो मान्छेले 5 मिनट त्यो मोबाइल नछोड्ने, हेर्नुहोस्, 5 मिनट त्यो मोबाइल नछोड्ने। त्यसो हुँदाखेरि त्यो सबैभन्दा आत्मा मिल्ने, त्यो सबैभन्दा हिमखिमको चाहिँ मान्छेले, महिलै मान्छेले भनौँ न, अथवा महिला अथवा पुरुष मान्छेले, त्यो सबैभन्दा आत्मा साह्रै मिल्ने मान्छेले चाहिँ त्यसलाई फलानी फलानी भने दैलो ढकढकाए, फोन हाने, के गरेर त्यसलाई बाहिर निकालिसक्दा कति बसेका थिए गुन्डा, तिनीहरूले घिस्याएर कोही किलकिले समात्ने, कोही मुख थुन्ने गरेर त्यो तल गएर बाटामा मारेको त्यो। अनि त्यो लुगा झातजुत खोलेर माथि टाँडा लगेर राखिदिए जस्ता तस्तै, माथिबाट ठ्याक्क तल बलेसिया झर्ने पारिदिए, तर त्यो सिधा भएको छैन त्यो।
खुट्टा पनि पहिलो थियो अरे, खुट्टा पनि पहिलो मिलेको भने
अनि फेरि ठ्याक्कै घुँडा यस्तो टेकेर खुट्टा पछाडि फिर्काएर हात यसो पारेर त्यो माथिबाट झर्ने मान्छे झर्दैन। एउटा कुखुराको चल्लो मार्दा पनि टाउको छिन्दा पनि एक राउन्ड घुम्छ मान्छे पो त। र यसरी त्यहाँ अलिकति ती प्रहरीहरूले पनि त्यहाँ के भने, मैले पनि मेरा सम्धि आइपुग्नुहुन्छ जुन बस्ने केटी यो यस्तो मृत्यु भएको मान्छेको चाहिँ ससुरा, हजुर एकछिन उ गर्दा गर्दा यहाँ कसले रुङ्ने, को जिम्मेवारी, यत्रो मान्छेको चाहिँ यहाँ बगुन्द्र यताउति भने।
पैसाको पछाडि लागेको
अनि त्यहाँका बुढापाका त्यो घरधनी मान्छे बुढा मान्छेले पनि 3 खेपसम्म पुलिसलाई फोन गर्दा मात्रै पुलिस आए।
तिनीहरू नै ढुङ्गा भएको भयो।
पुलिसको चाहिँ केही षड्यन्त्र छ भन्ने त ती घरधनी बुढाले पनि भने, ती सामुन्ने भने।
त्यो माथिबाट लड्यो कि भने माथिबाट लड्दा त्यस्तो आनन्द सुक्छ।
अनि ती घरधनी मान्छेले कुकुर ल्याउनुपर्छ, यहाँ कहाँ पाइन्छ, यो मान्छे चाहिँ यहाँ चिन्नुपर्छ, यहाँ धेरैवटा भइसक्यो यस्तो गरेको, कसैको टाउको किचेर ल्याएर बलेसिया राखिदिन्छन्, अनि चार तलैबाट झरो भनौँ यहाँ। त्यसो हुँदाखेरि यी पुलिसहरूको पनि केही गल्ती छ कि भन्ने त त्यो घरधनी बस्ने बुढाले पनि भने, मेरा ज्वाइँ सम्धि पनि बस्नेत, अनि त्यही हुनाले बस्नेतकै घरमा बस्नुभएको। मलाई मेरा आत्माले चाहिँ भन्छ, त्यो सबसेभन्दा मिल्ने मान्छे को छ, त्यो मान्छेले अथवा पुरुष अथवा महिलाले बोलाउँदा त्यो मान्छे उठेर ढोका उघारे, ढोका उघारेपछि त्यो मोबाइल सोबाइल छोडियो, नभए 5 मिनट त्यसले मोबाइल नछोड्ने। त्यो किनभने छोरीको अगाडि बुझिन्छ नि त। फेरि त्यो सानो चिनो त्यो 2-4 लाख रुपियाँमा त्यो टेन्सन गरेर त्यो मर्ने मान्छे होइन।
त्यति खरा मान्छे। छोरीमध्येमा मेरा जम्मा 8 बहिनी छोरी, 8 बहिनी छोरीमध्येमा त्यो जति खरा मान्छेहरू छैन, त्यो जति खरा मान्छे छैन।
सानोतिनो कुरालाई टेन्सन लिने,
सानोतिनो किनमा टेन्सन नलिने हो, पैसाको पनि त्यो त्यति लालचा पनि नगर्ने, ऊ सानोतिनो कुरामा आँखै नलाउने।
बाङ्गो छ्याउने मान्छे भएन, बाङ्गो बाङ्गो छ्याउने घरिमा
त्यो टेन्सन गरेर मरे कि माथिबाट रक्सी खाएर मरे कि, रक्सी खाएर भन्दा पनि कम्मर कम्मर अग्लो गाह्रामा चाहिँ रक्सी खाएको मान्छे त निहुरेर पो हिँड्छ त।
कहिले त्यस्तो हुन सक्दैन। त्यतिको हाम्रो हजुरहरूले देख्नु पनि भयो होला।
त्यो भएन यता र उता दुवैपट्टि समातेर जान्छ, कहाँ डिलपट्टि काट्न जान्छ हौ, उफ्रिँदैन त मातेको मान्छे त। त्यो मातेको मान्छे त निहुरेर पो जान्छ त, त्यो कसैले पत्याउने कुरा होइन। फेरि अर्को कुरो, दोस्रो कुरो, यस्ता तिनवटा डोरी छन् उताबाट तार बिजुलीका आएका, त्यो तारमा ठोकिन्छ, गोल जस्तो खुत्रुक्क झर्छ।
झरेर पनि फेरि मजाले त्यहाँ त सुतेको अवस्था।
अनि मजाले झरिकन पनि खुट्टा फिर्काएर घुँडा टेकाएर अनि त्यो आङ्का लुगा चाहिँ खलाखुलुक झिकेर अनि त्यो एउटा टप पनि त्यो अन्त त्यो माथि टाढाबाटै कोहीले किलकिलिया समात्ने, कोही मुख थुन्ने गरेर त्यो पिराको तल त्यो कपाल समातेको समात्दा कसैले कपालमा झन्डिएर समातेर ल्याए, त्यस्तै गरेर आपत पारेर मारेर अनि त्यो त्यसलाई लापरवाही गरेर चाहिँ त्यो कुकुर मारे गरेर घुँडा टेकाइवरी हात गरेर त्यस्तो हुन्छ काहीँ।
आदत त चारपात फ्याँकेर सुतेको, चारपात फ्याँकेको त्यहाँ त्यो खुनमाथि हो अरे, खुनमाथि हो अरे लुगा
तर त्यहाँका प्रहरीहरूले पनि त्यति अनुसन्धानै राम्रो गरिदिनु भएन, त्यो मलाई पनि अलिक दुःख लाग्दो कुरो हो।
तपाईँले कुरा राख्नुभयो त्यो बेला प्रहरीसँग?
कुरा त मैले राखेँ हजुर, त्यो के भने चाहिँ जुन मुख्य बस्नेत हाम्रा सम्धि आउनुपर्छ, यो मेरा छोरी रूपाको चाहिँ ससुरा हजुर भनेर भन्दा यहाँ को रुँगेर बस्ने, उनीहरू आउँदै गर्छन् नि भन्दा अर्को फेरि एकजना दाजुभाइ हौँ भन्ने, हामी काका बडाउका छोरा हौँ, हामीहरूको नि हक लाग्छ भनेर ती फेरि अगाडि सरे।
झम्काबाट आएका छौँ भने,
अनि त्यहाँ त मेरो बोल्ने ठाउँै भएन त, मेरो त माया मात्रै हो त्यहाँ भन्छन्, बाबुआमाको त माया मात्रै हो, माइतीको त भन्छन्।
झम्काबाट आएका हौँ हामी, बडाउको छोरा एकजना हरियो लागेको लुगा लगाएको दिदी हुनुहुन्थ्यो होइन, उसले
अनि त्यहाँ त मेरो त बोल्ने ठाउँै रहेन।
जिम्मा बुझ्ने मान्छे आएछन् भन्नुभयो।
जिम्मा बुन्ने भन्ने मेरा सम्धिनी दमकमा हुनुहुन्छ लकाइ खड्का, उहाँले चाहिँ भन्नुभयो जुन जिम्मा बुन्ने मान्छे यहाँ आउनुपर्छ भनेर
सम्धि आउँ भन्दा नि त्यति
गर्दाखेरि उहाँलाई धेरै झापाटे, त्यहाँ धेरै नै झापिहाले। अब महिला मान्छेलाई सुनाइ लाग्दै लागेन, त्यहाँ लागेन, यहाँ को रुङ्ने, तिमीहरू जिम्मेवारी हुन्छौ, तिमीहरू रुङ्छौ दिनभरि यो घाममा भन्दा मेरा साइली छोरीले तपाईँहरूको कर्तव्य हो रुङ्न, हामीहरू रुङ्ने हो भनेर मेरा साइली छोरीले भन्दा त्यो कुरो हामीहरू जानेको छ, सिकाउनु पर्दैन भनेर साइली छोरीले भने।
तपाईँहरूको कुरा सुनवाई भएन त्यहाँ।
अनि त्यो साइली छोरीले त्यो मोबाइल बोकेको पुलिसले चाहिँ त्यहाँ बोक्नै दिएन र खप्नै दिएन, त्यो मोबाइलै अनि पुलिसले लगेर दिनु त
तिमीहरूलाई बोक्न पाउँदैन त्यहाँ त्यो बालु
भनेपछि जुन खालको एउटा समाचार
पुलिसलाई नै दिनुपर्ने हो मोबाइल त। तर मुख्य कुरो अलिकति त्यो पनि त्यहाँ हामीहरूलाई पनि, हामीहरूले कोही ठाउँमा देखाउने आँटी देखाउँथ्यौँ नि, हुन त दिनु त पर्ने पुलिसलाई नै हो, त्यो हामीले राख्ने होइन।
अब हामीलाई आएन त, त्यो बन्द गरेको थियो अरे, खोल्न सकेन अरे कसैले। अनि त्यो मोबाइल ल्याएर उसको मुखमा यसो देखाएको छैन, आफै खुलो अरे भनेर सुनाए।
त्यहाँ अरू देख्ने मान्छेले त्यसो भने अब हामी त त्यतिखेर विचेतमा थियौँ, हेर्नुहोस् बोली पनि त्यति आउँदैन थियो, आउँदा पनि कता बोलिन्थ्यो।
जुन खालको एउटा समाचार आइरहेको छ बुवा, जस्तो रक्सी सेवनले गर्दाखेरि चाहिँ एउटा महिलाको मृत्यु भयो भन्ने खालको समाचार अहिले पनि आइरहेको छ होइन?
हजुर त्यो त
सो त्यसो भए तपाईँको विचारमा चाहिँ तपाईँको छोरीले मदिरा सेवन गरेकै आधारमा मरेको चाहिँ होइन, यो मारिएको हो
बन्दै होइन छोरी।
त्यो होइन, त्यो भनाइ उनीहरूको चाहिँ कुरो चाहिँ हो, तर माथि बदल पनि देखेँ, त्यो पनि खासै हो। त्यो केटैले अहिले चाहिँ त्यो साइमान भन्नेले भनिरहेको छ, मैले चिसो एक गिलास खाएँ, मम्मीले एक गिलास खाइन् भने हुन पनि एक गिलास एउटा बदल थियो अरे, अलिकति मात्रै चलाएको, त्यो पनि ती हलदार अथवा असैले त्यो ठिकै कुरो गर्नुभयो। एक बदल यो नयाँ हो, यो बदलमा यो गिलासमा खन्याएको यो बेलुकाको हो, यी अरू त पुराना हुन् भन्ने त्यो ग्यास सुँघेर पत्तो लगाउनुहुन्छ नि।
हाम्रो मेरो भान्जा पनि आर्मी हुनुहुन्छ होइन, ऊ पनि त्यो कहिल्यै हुन सक्दैन।
साँच्चै मुन गर्नुभयो भने प्रहरीहरूले सुँघेर पत्तो लगाउनुहुन्छ, मुन गरिदिनु भयो भने। मुन गरिदिनु भएन भने कहिले पनि लाग्दैन। मुन गर्नुभयो भने प्रहरीले अनुहार हेर्दा र सुँघ्दैखेरि थाहा पाउनुहुन्छ, गन्धले थाहा पाउनुहुन्छ।
त्यहाँ आउने कसैले पनि त अनुसन्धान गरिदिनु भयो होला नि।
त्यहाँ राम्रो अनुसन्धान गरिदिनु भएन।
अब तिन तला माथिबाट आफलिएको मान्छे र थपक्क सुतेको मान्छे त्यहाँ धेरैजनाले अनुसन्धान पनि त गरिदिनु भयो होला, त्यहाँ निर्धारण गरिदिनु हुन्छ कि भनेर।
त्यो अब माथिबाट झर्दा गोल जस्तो झर्ने कुरो होइन, यस्ता तिनवटा तार छन्, ती तिनवटा तारमा चाहिँ लाग्ने तार त्यो तार छिन्नुपर्छ। त्यो 60 भन्दा उँभोको मान्छे, 70 किलोको मान्छेले त्यो तारले नै थाम्दैन।
बलस एउटा खुत्रुक होइन, उता पर्दा त्यहाँ एउटा भ्यान रहेछ, त्यो आलु सालु बोक्छ नि ठेलेर, त्यसको छेउमा यसो खुट्टा छिर्न एउटा खुट्टो चाहिँ त्यसको मुनि एउटा पनि पस्नु पर्छ।
मजाले मिलाएको छ, त्यो भ्यानमा ठोकिनुपर्छ मान्छे त, नभए त भ्यानमाथि त्यहाँनिर लडीबडी खेल्छ मान्छेले त्यहाँ। त म भने नि त एउटा कुखुरा चल्लो माझियो भने काटियो भने छोडिदिँदाखेरि यो संसार राउन्ड घुम्छ।
त्यहाँ लग्दा त छोरो म उसलाई जित्दैछु।
हेर्नुहोस्, मान्छे हो त्यो, यहाँ हिर्काएको मात्रै होइन, यो माथिबाट झर्ने भने यो हाम्रो गिदी भन्छन्, यो माथि हाम्रो तालु रौँदैन केही पनि, झिरिप्पै फुट्छ सिसा फुटाइ।
त्यो अब त्यहाँ आउने जति 5-6 हजार मान्छे कति हुनुहुन्थ्यो होइन।
त्यो 100 फुट जति छ अग्लो माथि, 3 तला माथि हो।
जस्तो त्यहाँ हिजो हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ केही त्यहाँको छिमेकीहरूले यो घटना चाहिँ कतै बाहिर लगेर घटाइएको हो, त्यो पछाडि ल्याएर यहाँ राखिएको हो भन्ने खालको कुरो पनि गरिराख्नु भएको थियो। तपाईँलाई चाहिँ त्यो लाग्दैन, त्यही घरबाटै भएको हो यो घटना जस्तो लाग्छ?
त्यो मेरो चाहिँ आत्माले हजुर, त्यो आत्माले चाहिँ भन्छ त्यो मोबाइल छोडिएकाले त्यसले 5 मिनट मोबाइल नछोड्ने।
त्यो मोबाइल चाहिँ त्यहाँ छोडिएको हुनाले
अनि एउटा कुरो त्यो साइमानले चाहिँ एकदम मोबाइलमा चाहिँ फोन आउँछ भनेको त्यो सही कुरो लागिरहेछ मलाई।
त्यो मोबाइल अफ थियो अरे नि त, खोल्न सक्ने थियो अरे।
त्यो एकदम सही कुरो लागिरहेछ त्यो।
त्यो मोबाइल किन छोडियो त त्यहाँ
अब यो न्याय गरिदिनु नगरिदिनु त उहाँहरूकै ठाउँमा छ।
जस्तो त्यो तपाईँले पनि थाहा पाउनु भएको थियो अगाडि, यो घटना घट्नुभन्दा अगाडि छोरीको एकदम,
होइन त्यसरी चाहिँ मलाई थाहा छैन हजुर। म त के भने गाई गोरु पालेर गोठ गरेर बस्ने मान्छे कि, बरु म चाहिँ बाहिर बाहिरको काम गर्ने, भित्रभित्रको काम गर्ने, गाई बस्तु यताउति गर्ने, बरु ठुल्ठुलो लिनु दिनु गराउने चाहिँ उहाँ हजुरआमाले गर्नुहुन्छ।
त्यो त पत्तै आएको थिएन, पत्तै आउँदैन थियो, मैले भनिसकेँ
म चाहिँ फेरि त्यति मलाई थाहा छैन त्यो।
तर जुन खालको नातीले भनिराख्दाखेरि चाहिँ त्यो घटनामा ऊ
नातिले भनेको चाहिँ यो चाहिँ सही कुरो जस्तो लाग्यो मलाई।
त्यो
मान्छे पनि पर्न सक्छ कि भन्ने खालको तपाईँलाई लाग्छ होइन?
हो लाग्छ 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 लाग्छ।
लाग्छ होइन, तर त्यसो भन्दा
त्यो नातिले भनेको कुरो सही कुरो हो कि जस्तो लागिरहेछ।
जस्तो तपाईँलाई चाहिँ के लाग्छ, छोरीको केही गलत नियत अथवा गलत हरकत थियो जसले गर्दा आज यो परिणाम आयो जस्तो लाग्छ कि होइन मेरो छोरी चाहिँ राम्रै थियो भन्ने खालको के लाग्छ तपाईँको?
मलाई गलत लाग्छ लाग्दैन हजुर। हेर्नुहोस्, किनभने त्यो छोरीको गल्ती थिएन।
मेरो छोरी राम्रै थियो जस्तो लाग्छ।
अब किनभने हामीले देख्दा त दोकान गरेर बसेकी, भाडा तिरेर भए पनि दाजुभाइका घरमा बसेकी मजाले गरेर विदेशबाट पैसा आएको आई।
यत्रो दुःख चलायो, त्यसलाई केले खानु
अब महिनाको 50,000 60,000 कति खानुहुन्छ ज्वाइँले विदेशमा जागिर, अनि पैसा आइरहने, अनि व्यापार पनि उ गरिराखेकी। त्यो 4 लाख हो कि कतिको त व्यापार मात्रै थालेको भने त्यो पहिले थाल्दै।
अहिले त व्यवहार छ,
अनि त्यसो हुँदाखेरि छोरीको केही गल्ती छ जस्तो मलाई लाग्दैन।
जस्तो नातिले दिएको बयान अनुसार हेर्ने हो भनेदेखि कोही अन्जान मान्छेसँग चाहिँ कुराकानी भइरहेको थियो अथवा सम्बन्ध थियो भन्ने खालको कुरो आयो।
त्यो कोही नातिको बहिन अनुसारले चाहिँ त यो त सौताका रिसले मारे जस्तो छ घर, सौताको रिसले जस्तो मारे जस्तो हेर्दाखेरि मान्छे लायो कि जस्तो यो सौताका रिसले गरेर आफू पछि सरेर मान्छे अरू अघि सारे कि यो सौताको रिस जस्तो छ, सौतालाई मार्ने रिस जस्तो छ।
के कस्तो मान्छे लाग्यो कि कस्तो थियो त्यो। अब हामी सुनेअनुसार नि, अब हामी त अब गाउँमा बस्ने होइन, अब छोरी आउजाउ पनि नगर्ने। अब उहाँ छिमेकीले भनेर अब यो फेसबुकमा भनेको सुनेको मात्रै, हामीले पढ्न पनि आउँदैन, चलाउन पनि आउँदैन। पढेर त्यो अरूले सुनाइदिँदाखेरि बा त्यो मान्छेको बुढी थियो अरे, अनि माइतीलाई पनि भनेको थियो अरे, अनि दमकबाट अघिल्लो दिन कि कहिले मान्छे पनि आएका थिए अरे भनेर त्यो अरू अरूकै त्यो फेसबुकबाटै हामीले सुनेको मात्रै हो। छरछिमेकमा बुझ्नुपर्छ होइन, त्यहाँ कस्तो थियो त्यो बुझेर अब निर्णय गर्नुपर्छ।
त्यो छिमेकीले मुख्य कुरा ती कोठा वल्ला कोठा पल्ला कोठा बस्नेले ती जान्नुपर्छ। तिनीहरूले जान्दैन कुरो दबाएका मात्रै हुन् कि त्यत्रो मान्छे डाङडाङ डुङडुङ गर्दाखेरि थाहा पाए, बोलाउँदा थाहा पाए। त्यो म अहिले अघि पनि भन्दै नि मैले, त्यो सबसेभन्दा भित्रको मान्छेले महिला अथवा पुरुषले त्यसले फोन गरेर बोलायो, के गर्यो बा गहिरो दैलो ढकढकायो, के गरेर बाहिर निकाले, त्यो लुगा फाटो तलैबाट खोलेर ल्याएर त्यहाँ ठ्याक्क टुङ्गा राखिदिएको, त्यहीँबाट फनाने कि भनेर त्यहाँ चिनो राखिदिएको।
बिहान बत्ती बलिरहेको थियो अरे, बत्ती घुमिरहेको थियो अरे।
किनभने मान्छेको बनोट त्यो बुझिन्छ नि त त्यो ठाउँ हेर्दाखेरि।
अब कति कति
त्यसको त्यो यो कानको एउटा माल खस्या छ भने खुनमा डुबिया छ तिर भने, तर मैले देखिनँ, मेरो सबै आँखा अन्धा भए, मैले बन्दै देखिनँ। त्यो कि गाला हिर्काउँदा हुनुपर्छ कि लुगा त्यहाँबाट उँभो फिर्काउँदा हुनुपर्छ।
केही देखिनँ।
अनि मान्छेले ठ्याक्क घुँडा मार्छ, खुट्टामा फिर्काएर हात उ गरेर त्यस्तो सहिलो मरिन्छ।
त्यो ठाउँमा त छोरी त्यो लडे ठाउँमा पुग्दा त यस्तो गरेर उडेर गएर लड्नुपर्छ। त्यहाँ माथिबाट फान्नु थियो भने यस्तो गरेर उडेर फान्दा मात्रै उहाँ पुग्ने ठाउँ छ क्या, बाटाको यसो पश्चिम साइडमा। सिधै बाङ्गै फान त बङ्गै लडेर बा घोप्टो पर्थ्यो बा उतानो पर्थ्यो, धरामफेरि भइहाल्छ नि त।
यी तिग्रा भाँचिनुपर्छ सबै, यी तिग्रा भाँचिन्छन् हाम्रा 3 कुड्का हुन्छन्, सिधै मान्छे माथिबाट झर्नु हुने।
अनि त्यो एउटा भ्यान थियो, त्यसको भ्यानको मुनि यसो टुक्रो पस्यो।
एउटा कुरो हाम्रो सबसेभन्दा अगाडि यो टाउको जान्छ, यो टाउको जाँदा यो हाम्रो बोटको यो टाउको हाम्रो तालु रहँदैन, सिसा फुट्दा चाहिँ फुटेको हुन्छ।
हजुरहरूले देखिहाल्नुभयो कति अल्गो थियो।
अब के चाहनुहुन्छ त बुवा? अब एउटा छोरी गुमाइसक्नु भएको छ, तपाईँहरूको पीडा पक्कै पनि केही गरे पनि फर्किनेवाला त छैन, तपाईँको छोरी त फर्किनेवाला छैन, तर पनि एउटा उहाँको आत्माले शान्ति पाओस् भन्नको लागि पनि दोषीलाई कारबाही हुनैपर्छ, यसमा दुई मात्रै छैन होइन?
कारवाही हुनैपर्छ, हामीलाई धन सम्पत्ति चाहिँदैन, त्यसको सम्पत्ति केही चाहिँदैन, त्यसलाई पनि त्यस्तै गर्न पाइयोस्।
गर्न पाऊँ भने त्यति
त्यो थुनेर मात्रै होइन, त्यसलाई पनि त्यस्तै झिरी पार्न पाएदेखि त्यसलाई अनि त्यहाँदेखि सबै छोरी चेली त अन्त पनि त बाँच्थ्यो होला नि, सुरेश त हुन्थ्यो होला अलिक।
त्यस्तै। अनि उसले पनि बाटो पाउँथ्यो होला, मेरो छोरी अहिले खुनमा डुबिरहेको छ,
तपाईँको सोचाइमा चाहिँ को को दोषी जस्तो लाग्छ यो घटनामा?
हजुर म त अब मधुमल्लाको मान्छे, त्यहाँ त अब मान्छे जुन हेऱ्यो उस्तै, घाम हेऱ्यो उस्तै भने जस्तो हामीलाई त त्यो हुँदैन, यही भन्न हामी सक्दैनौँ।
थाहा छैन के थाहा र।
अब मधुमल्लादेखिको मान्छेले उहाँ बुझ्नु हो, मान्छेले नै यो चाहिँ कर्तव्यबाटै हो, त्यो फन मेरो छोरीले हानेको होइन, त्यो छोरीले हानेको होइन, तर त्यो सबसेभन्दा जहिले तहिले के आउने जान्नुपर्छ, त्यो फोन जहिले तहिले आउँछ भने त्यसले जान्नुपर्छ।
तर जे होस् नियोजित हो यो घटना चाहिँ यो।
अब सरकारले गरिदिँदैन खोजिदिँदैनन् भने त सरकारकै ठाउँमा छ नि। अब हामीहरू त कराउने हो, भएन भने आफू नि सेरिनु नि भएन।
के गर्नु, माया लाग्छ नि जहाँसम्म। अब आफू पनि भुत्रुकै मर्नु पनि भएन, परान जाँदैन।
अब उहाँ त छ छिमेकी हुनुहुन्छ होइन,
अब सरकारले चाहिँ यो खोजिदिनु चाहिँ पर्ने हो। अब त्यहाँ एकजना मेरो छोरी मात्रै होइन, त्यस्ता दुई चारजनै भइसकेछ, बलेसिया ल्याउँदै टाउको फोरेर ल्याउँदै राख्दै गरेका। त्यहाँ निकै तालिमवाला मान्छे रहेछन्, त्यहाँ
किन लाग्छ गुन्डा भन्नु, किन त्यस्तो हुँदैछ?
गुन्डा रहेछन् त्यहाँ।
अब त्यो सबैले अब जति जान्ने जान्ने हुनुहुन्छ निर्णय गरिदिनुहुन्छ कि भन्ने आशा
तर त्यो ठुलो रेसिपीबाट हो, किनभने त्यसका सिक्री सिक्री केही लगाएको थिएन अरे, मैले त देखिनँ। ती कसैले पुलिसले नि खोलिदिएनन्, खोलेर त्यहाँ जिम्मा दिएका नि आमा बाउ दिदी बहिनी धेरै थियौँ, पुलिसले त खोजी नै गरिदिएनन्। एकैचोटि उहाँ लगेर राख्यौँ हामीले घोपामा। अब घोपामा डुमले झिक्यो झिकेन त्यो उनीहरूले जान्दछन्, हामी त्यो जान्नुहुन्न।
थाहा छैन
त्यो अरूले त्यो कुरो गर्दा चाहिँ त्यो निकाल्नु पर्थ्यो, पुलिसले किन जिम्मा दिएनन् भन्ने कुरो चाहिँ भयो।
भयो अरे। अब म त गइनँ,
कोहीसँग रिसिबी थियो छोरीको, केही थाहा पाउनु भएको थियो?
त्यो थाहा पाएन, त्यो त थाहा छैन।
केही थाहा छैन,
एकदम मिलाउँछ
तर त्यही कारणले नै त्यस्तो भएको जस्तो लाग्छ।
हो, त्यो थाहा हुँदैन, हामी टाढाको। तर केही कारण चाहिँ ठुलै कारण हुनुपर्छ त्यो। किनभने मेरो छोरी त्यो हत्या गर्ने खालको होइन, मैले अघि भनिसकेँ नि त। त्यो त्यसलाई 4 लाखै रुपियाँ ऋण 10 लाख भए पनि त्यस्तामा त्यो जाने खालको होइन। त्यो धेरै हिम्मती मान्छे हो, हिम्मत भएकी मान्छे हो,
के गर्छ
हस्,
त्यसरी मर्ने मान्छे होइन।
त्यो धुम्रपान सेवन गरेर पनि होइन होइन, त्यस्तो कमजोरी खालको मान्छे पनि होइन।
कमजोरी खालको होइन, खाएकी थिए भने नि एक गिलास खाएको थियो तर त्यसरी मर्दैन, नखाए पनि मर्ने थिएन।
अब अगाडि त के थियो होइन,
त्यो 10-8 लाख रुपियाँ ऋण भएर पनि त्यस्तामा उसले हाम फाल्ने मान्छे होइन त्यो। त्यति साह्रो सेना आँटेकी मान्छे होइन त्यो।
यत्रो वर्ष
त्यो ती छिमेकीले नै भन्न सक्छन्, त्यहाँ भन्छन् ती छिमेकीहरूले।
अब सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ तपाईँ?
जहीँलाई पनि
अब त्यो चाहिँ निकायलाई चाहिँ भन्दाखेरि त्यो कारवाही चाहिँ सरकारले गरिदिनुपर्छ। यस्तै गर्दै गर्दै हो भने त मान्छे सकिने भइगयो भने त महिला त नरहने भयो, अथवा पुरुषै पनि रिस उठेकोलाई राति नै आएर चाहिँ जस्ता तस्तै पार्ने, बलेसिया लगेर राखिदिने 4 तले बिल्डिङमा, त्यस्तै गर्ने भइगयो भने त। अब जहीँ पनि पश्चिमतिर पनि त्यस्तै सुनिन्छ हत्या गरेकै।
चाँडोभन्दा चाँडो चाहिँ छानबिन गरेर दोषीलाई कारबाही।
चाँडो चाँडोभन्दा चाँडो यो चाहिँ हामीहरूको चाहिँ यो कारवाही हुनुपर्छ, सरकारले गरिदिनुपर्छ।
अहिले अब हाम्रो छोरी त्यस्तो हालतमा खुनमा डुबेर कहाँ लगेर के राखेको छ होइन। अब आफू घरमा त कस्तो पीडा हुन्छ, चाँडोभन्दा चाँडो सबै लाग्यो हत्यारालाई खोजेर त्यसलाई पनि त्यति गर्न पाऊँ, मेरो छोरीले पनि, अनि मेरो छोरीले नि बाटो पाउँछ कि भन्ने पनि हुन्छ।
अनि त्यहाँनिर चाहिँ अलिक साम्य हुन्थ्यो कि डराउँथे कि।
सबै लागिमेली गरेर सबै आधी राज्य सबै भएर खोजिदिनु, हामी लाटामूर्खा केही जान्दैनौँ, हाम्रो कोही
अब पश्चिम पनि त्यसै भन्छन्, हत्या गरेर मारे भन्छन्, यहाँ पनि त्यस्तै नै ठहरियो।
पनि छैन, बोलिदिने पनि छैन, सबै हजुरहरू लागेर खोजिदिनु। त्यसलाई पनि त्यस्तै आएपछि अनि मेरो छोरीले नि बाटो पाउँछ कि भन्ने,
अरू पनि बाँच्थे कि चेलीबेटी, अरू पनि चेलीबेटी बाँच्थे कि।
मेरो छोरीले फाँदा दिएको होइन, होइन त, कहिले पनि होइन त।
त्यो होइन, त्यो मान्छेको चाहिँ बनोट कुरो मात्रै हो।
पुलिसले भन्न त भने डोरी पनि नाप्दै थिए,
अनि डोरी नापे पनि जे नापे पनि त्यो हुँदै होइन नि त्यो।
धुम्रपान सेवन गरेर मऱ्यो कि पनि भने अरे, त्यो कहिले पनि हुन सक्दैन। त्यसो गर्ने खालको मान्छे होइन, त्यस्तो थिएन पनि।
होइन नि,
त्यो खाना त खायो होला होइन, नखाने पनि को छ र। त्यो फानान भने यस्तो गरेर उडेर जानुपर्छ। बाटादेखि अलिक पश्चिम पश्चिम साइडमा थियो, त्यहाँ एउटा भ्यान थियो, त्यसको भ्यानको खुट्टो यता छिर्न खोजेको थियो। त्यो त्यसरी होइन छोरी, त्यति माथिबाट लड्दा त मान्छे झरामझिरिम हुन्छ, बा उत्तानो हुन्छ बा कोल्टे हुन्छ होइन।
ती तिग्रे सबै कुड्का हुन्छन्, भाँचिजान्छ नि माथिबाट झर्दा।
यहाँ यत्र यत्र चोक्टा थिए, दुई पाथी जति खुनमा डुबेकी थिएँ, यहाँ होसियालो ढुङ्गे जस्तो थियो। मैले
त्यो खुट्टामा चाहिँ सुई लगाए जस्तो गरेको हुनाले मऱ्यो कि मरेन भनेर तिनीहरूले अनुसन्धान गरेर चाहिँ त्यो गरेको जस्तो लाग्छ।
छुन पनि
निकैजना ती सिपालु सिपालु मान्छे हुन्। त्यो खुट्टामा पनि ठाउँ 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 चोपा आएको थियो, यसो हेर्दा खुना आएको थियो, तर त्यतिखेर मलाई होस आएन। यहाँ घरमा आएपछि सबै ती जानेले त्यसले भन्दा त्यसका सबै खुट्टामा चाहिँ एकदम वरिपरि खुना आएको थियो। त्यो चाहिँ के भएको भन्दा अनि त्यो सुई लगाए जस्तो थियो, यो ठाउँ ठाउँमा अरे यस्तामा चाहिँ फोका फोका निक्लिएको।